हाई साथीहरू, फेरि पनि आज हामी खाना लिएर आएको छ। हेर्नुहोस्, मेरोमा सुँगुरको खुट्टाको अचार छ, आलु भुजेरी, अचार, अन्त यहाँ दही छ।
मेरो पनि त्यही छ, आलु भुजिया छ, खोर्सानी छ, अन्त यहाँ हाम्रो कडी छ।
कडी दही।
लु अब हामी स्टार्ट गर्छौँ।
हुन्छ, खायो।
हाम्रो रकेट भुक्दैछ बाहिर।
हस्, बाई गाइसहरूलाई।
अब हामी हाल्छौँ हाम्रो कडी। कडी चामल मिठो लाग्छ मलाई।
पुरा मिठो मेरो हात। मासु त पुरा भएछ।
अचार त अब जहिलेको जस्तै दामी, आलु भुजिया पनि दामी, क्रन्ची। सिम्पल कडी चामल खानु गाइस, मजा आउँछ।
गाइस, तपाईँले चाहिँ देख्नुभयो है, मैले सकेँ। पिरो त डरलाग्दो, किनभने अचार पनि पिरो, अचार त जहिले तहिले राम्रो दामी हो पिरो। भातसँग त पिरो खानेहरूलाई त थाहै छ अचार कस्तो दामी हुन्छ। अन्त साथैमा
हामीले अचार खाने बानी छैन।
उयो आलु भुजिया चाहिँ हाम्रो क्रिस्पी वेमा चाहिँ आज क्रिस्पी खालको, त्यो पनि दामी लाग्यो है। साथैमा अन्त भात अनि कढी, मेरो लागि चाहिँ स्टार अफ the so चाहिँ आज कढी। कढी पनि पिरो दामी, मसालेदार दामी। अन्त मम्मीको चाहिँ उयो आज मासु छ, यो चाहिँ मासु उयसको पोर्क हो, अनि खुट्टा पर्टिकुलरली अब भनौँ भने।
खुट्टा।
अन्त तपाईँहरूलाई अब के कसो मनपर्छ तपाईँले भन्न सक्नुहुन्छ है। अनि
दाजुहरूलाई यसो भन्न चाहन्छु, तपाईँहरूले पनि यो सानो सानो च्यानललाई आफै आफै, तपाईँहरूको पनि सानो च्यानल, हाम्रो पनि सानो च्यानल, हामी एक अर्कालाई सहयोग गर्नुपर्छ।
यस गाइस,
सब्सक्राइबहरू गरिदिनुहोस्, अन्त हामीलाई पनि अलिक बढाउँदै लानुहोस्। तपाईँले हामीलाई सपोर्ट गर्नुहुन्छ, हामीले तपाईँलाई।
अन्त गाइस, यस गाइस, हामी एकअर्कालाई सपोर्ट गर्नुहुन्छ। साथैमा अब जति पनि उयो भ्युवर्सहरू छ, भ्युवर्सहरूलाई म उयो भन्न चाहन्छु, हाम्रो रकेटले पनि तपाईँलाई भन्न चाहँदैछ है। हाम्रो तपाईँले अगर हेर्नुहुँदैछ भने चाहिँ अनि सब्सक्राइब गर्नु भएको छैन भने, तपाईँ नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्। अनि साथैमा यो तपाईँलाई जान्नु पनि छ भने, रेसिपीहरू छ भने तपाईँले भन्नु सक्नुहुन्छ। अनि यो आज पोर्कको पनि रेसिपी चाहिँ हामीले बनाएर राखेको छौँ, अनि यो पनि हामी अपलोड गर्छौँ, सँगसँगै अपलोड गर्छौँ। तपाईँलाई यसको रेसिपीहरू मन लागेको छ भने तपाईँले
रेसिपी त हाल्नु त मन लाग्छ, तर के गरमले गर्दा गर्नु सक्दैन त।
हामी तपाईँलाई रेसिपी पनि दिन्छौँ है, यसको आज बनाएको छौँ, अनि त्यो पनि हामी अपलोड गर्नेछौँ। त्यसलाई पनि तपाईँले भरपुर माया लाइक गरिदिनुहोस्। अन्त त्यही भन्न चाहन्छु गाइस, आजको भिडियो चाहिँ एकदम दामी भयो, एकदमै मन पर्यो है। सबै कुरा पिरो मिठो, पसिना पनि आउँदैछ, गरम पनि छ हो। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी जति सक्दो चाहिँ भिडियोहरू चाहिँ अब साह्रो लेन्दी पनि हुँदैन है, किनभने खास कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी एकदमै यहाँनिर नो नेटवर्क जोनमा छौँ। अन्त नो नेटवर्क जोन भएको कारणले गर्दाखेरि भिडियो जति हाम्रो लामो हुन्छ त्यति हामीलाई अपलोड गर्नु साह्रो पर्दै गरेको हुन्छ। अन्त साथैमा अर्को कुरो के हो भन्दाखेरि चाहिँ हाम्रो त्यस्तो डिभाइसेसहरू पनि छैन हाम्रोमा वर्क गर्नुको लागि, अब जस्तो स्टोरेज यस्तो पिसीहरू पनि छैन, हामी फोनले गर्छौँ त फोनमा पनि स्टोरेज कम्ती हुन्छ। अन्त एभ्री टाइम 12 मिनट 10 मिनटको भिडियो अब हामीले राख्दै गयो भने त उयो हुन्छ। त्यही लागि चाहिँ हामीले के गर्नुपर्छ, भिडियो बनाएर चाहिँ हामीले अपलोड गरिहाल्नुपर्छ। अपलोड गरेर फेरि त्यसलाई अर्को बनाउनु लागि हामी त्यो भिडियोलाई चाहिँ डिलिट गर्नु परेको हुन्छ है गाइस। त्यही कारणले गर्दाखेरि चाहिँ सबै कुरो तपाईँहरूको अगाडि राखेको छु। अन्त यही भन्छु कि अब जति पनि जसो पनि छ हामी ट्राई गर्दैछ आफ्नो लेभल बेस्ट। अन्त तपाईँले पनि हामीलाई सपोर्ट गरिदिनुहोस् है गाइस। अनि सबै कुरा हामी तपाईँलाई उयो नै भन्छौँ, जे हो त्यही नै भन्छौँ। अन्त देखाउँछ पनि त्यसरी नै जे हामीले खान्छौँ, सधैँको खानेकुरोहरू नै खान्छौँ, के एक्स्ट्रा खाँदैनौँ हामीले, त्यसरी नै खान्छौँ। अन्त ऊ मम्मीले पनि खाइसक्नु भएछ, अब के भन्नुहुन्छ है उहाँले।
तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्, अहिलेसम्म दिनुहुँदैछ, अझै पनि दिँदै जानुहोस् भनेर बिन्ती गर्दैछु। अब हामीले खाइसक्यौँ हो, तपाईँहरूलाई कस्तो लाग्छ, के हो कसो हो, यसलाई हेरेर
लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है गाइस।
सेयर गरिदिनुहोस्। तबसम्मको लागि बाई।
तबसम्मको लागि बाई, फेरि भेटौँला।